नमस्कार। संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। बागमती प्रदेश सभाको बिहिबार अपराह्न बस्ने बैठकमा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिने प्रदेश सभा सचिवालयले जनाएको छ। मुख्यमन्त्री शाक्यले गत असोज 24 गते बसेको प्रदेशसभाको बैठकमा नेपालको संविधानको धारा 188 को उपधारा 1 बमोजिम विश्वासको मत लिने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। इटहरी स्थित पूर्वी पृतना आर्मी क्याम्प अगाडिको खोल्सोमा बुधबार दिउँसो एक पुरुषको शव भेटिएको छ। यसअघि बाढी पहिरोमा परी बेपत्ता भएका व्यक्तिको शव हुन सक्ने स्थानीयहरूले बताएका छन्। आर्थिक सर्वेक्षण 2078 अनुसार प्रदेश 2 को कुल गार्हस्थ्य उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 39% रहेको छ। नेपालको जीडीपीमा कृषिको औसत योगदान 25% को हाराहारीमा रहँदा प्रदेश 2 को यो अंश सबैभन्दा बढी हो। बारा पर्सामा आजदेखि पेट्रोल आपूर्ति सहज हुने बताइएको छ। नेपाल आयल निगमका अधिकारीका अनुसार आजदेखि पेट्रोल सहज रूपमा पाइने दावी गरे। 4 दिनदेखिको लगातारको वर्षाले महाकाली र जोगबुढा नदीमा अहिलेसम्मकै ठूलो बाढी आएको छ। बाढीले तटीय क्षेत्रमा 200 घर डुबानमा परेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाको वार्ड नम्बर 9, 12 र 13 तथा दुधारा चाँदनी नगरपालिका वार्ड नम्बर 10 को कुतिया कबर क्षेत्रका 200 घर डुबानमा परेको छ। नेपालीहरूको महान चाड वडा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमामा यसपटकको दशैंलाई बिदा गरी लक्ष्मीको स्वागत गरेर मनाइएको छ। हिजो दशैंको टीका र जमरा लगाउने अन्तिम दिन थियो। जल तथा मौसम विज्ञान विभागले अझै केही दिन भारी वर्षा हुने जनाइएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिनमा हाल बङ्गलादेशको बखाडीमा र मध्य भारतमा रहेका उत्तरतिर सर्दै गएको न्यून चापीय प्रणालीहरू र पश्चिमी वायु प्रणालीको संयुक्त प्रभाव नेपालमा रहेको जनाइएको छ। बेमौसमको वर्षाका कारण भित्र्याउन ठिक्का पारेको धान बालीमा ठूलो क्षति पुगेको छ। 4 दिनदेखिको निरन्तर पानी पर्दा काटेर खेतमा राखेको धान डुबानमा परेको किसानहरू बताउँछन्। वर्षासँगै हावा चलेकाले नकाटेको धानलाई पनि क्षति पुर्याइएको छ। बाढी र वर्षाका कारण सुदूरपश्चिम र कर्णाली प्रदेशमा ठूलो क्षति भएको बताइएको छ। प्रतिनिधि सभाको बैठक 2 दिन पर सरेको छ। प्रतिनिधि सभाको बैठक यही कार्तिक 9 गतेका लागि बोलाइएको थियो, तर 9 गते प्रमुख विपक्षी नेकपा एमालेको पालिका अधिवेशन परेकाले प्रतिनिधि सभाको बैठक सारिएको जनाइएको छ। 9 गते एमाले देशभर पालिका अधिवेशन गर्दैछ। निक्षेपको ब्याजदर बढाएका ब्याङ्कहरूलाई नेपाल राष्ट्र बैंकले तत्कालीन ब्याजदर घटाउन निर्देशन दिएको छ। ब्याजदर बढाएका ब्याङ्कहरूलाई आज बुधबार भित्रै नयाँ ब्याजदर तोकेर भोलिदेखि नै घट्दो ब्याजदर लागू गर्न निर्देशन दिएको छ। सरकारसँग सहमति भएसँगै बाँकेको महिला अधिकारकर्मी रुबी खानले हिजोदेखि आमरण अनसन तोडेकी छिन्। गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको नेतृत्वमा 6 सदस्यीय समिति बनाउने सहमतिसँगै रुबीले 13 दिन लामो अनसन तोडेकी गृहले जनाएको छ। चीनले नेपाललाई थप 20 लाख डोज कोरोना खोप अनुदानमा दिने भएको छ। परराष्ट्र मन्त्री नारायण खड्कासँग हिजो भएको चिनिया प्रतिनिधिसँगको टेलिफोन कुराकानीका क्रममा चिनिया विदेश मन्त्री वाङ यीले सो 20 लाख डोज खोप सहयोग गर्ने घोषणा गरेका छन्। सरकार र नेत्र विक्रम चन्द विपल्व नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच 3 बुँदे सहमति कार्यान्वयनबारे छलफल भएको छ। गृहमन्त्री बालकृष्ण खानको पहलमा भएको छलफल सकारात्मक भएको जनाइएको छ।
बेलायतमा कोरोना संक्रमणका कारण हुने दैनिक मृतक संख्या 7 महिना यताकै उच्च भएको छ। Department of Health and Social केयरले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको 24 घण्टामा 223 जना कोरोना संक्रमितहरूको मृत्यु भएको जनाइएको छ। गत मार्च 9 तारिक पछिकै यो संख्या सबैभन्दा बढी भएको बताइएको छ। दोस्रो खेलमा स्कटल्यान्डले पपुवा न्युगिनीलाई 17 रनले हराएको छ। स्कटल्यान्डले दिएको 166 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनीले 19 ओभर 3 बलमा सबै विकेट गुमाएर 148 रन मात्र बनाएको थियो। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेस लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।